कोरोना भाइरसबाट मृत्युदर बढ्दै जाँदा यसको व्यवस्थापन कसरी भइरहेको छ अनि यो कति चुनौतीपूर्ण बन्दैछ, प्रश्नहरू सँगसँगै उठ्न थालेका छन्।
रमाइलो भाछ जिन्दगी जबदेखि फ्यामिलीमा आयो destiny.
Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destini.
विभिन्न अस्पतालहरूबाट पशुपति मन्दिर परिसरको बागमती किनारमा शव पुर्याउन नेपाली सेनालाई जति मुस्किल पर्दैछ, त्यही अनुपातमा शव व्यवस्थापनमा पशुपति विकास कोषका कर्मचारीलाई चुनौती थपिँदै गएको छ। तर त्यहाँ पुगेर नजिकबाट नियाल्दा यस्तो चुनौतीपूर्ण काम पनि यी दुवै पक्षबाट सहज रूपमा फत्ते भएको पाइन्छ। अर्थात् यी दुवै पक्ष सङ्कटका बेला आफ्नो जिम्मेवारी र दायित्वबाट पछि हटेका छैनन्। यसको पुष्टि शवदाह क्षेत्रको दृश्यहरूले पनि गर्छ। बिहिबार सबेरै त्यहाँ पुग्दा नेपाली सेनाले 5वटा शव पुर्याइसकेको थियो। आफ्नो मान्छे गुमाउँदा र उनीहरूको अन्तिम संस्कारबाट वञ्चित हुँदाको पीडा एकातिर छताछुल्ल हुँदै गर्दा अर्कोतिर शवदाहका लागि थप ठाउँहरूको निर्माण द्रुत गतिमा भइरहेको थियो। निर्माण कार्यलाई तीव्रता दिन पशुपति विकास कोषका सदस्य सचिव प्रदीप ढकाल आफै उपस्थित थिए। यस्तो कठिन अवस्थामा उनको चिन्ता, छटपटी र सक्रियता सहजै महसुस गर्न सकिन्थ्यो। उनको एकातिर संक्रमणको क्षति घट्दै जाओस् भन्ने कामना थियो भने अर्कोतिर सेनाले ल्याइ पुर्याएका शवको व्यवस्थापन सहज रूपमा समयमै गर्न सकियोस् भन्ने चाहना थियो, ताकि पीडामा कसैलाई कुराउन नपरोस्। संक्रमणबाट मृत्यु भएकाहरूको शवको संख्यात्मक अवस्था, त्यसको व्यवस्थापन, ठाउँको विस्तार, जनशक्ति परिचालन, त्यसका लागि आवश्यक बजेट विनियोजन, सुरक्षा र अबको चुनौतीलाई लिएर हामीले उनीसँग भिडियो अन्तर्वार्ता गरेका छौँ।
हामीले हाम्रो विद्युतीय शवदाह गृहको जुन क्षमता छ त्यसमा चाहिँ तीनवटा मेसिन छन् हामीसँग। ती तीनवटा मेसिनबाट हामीले कार्य गरिरहँदा वास्तवमा अहिले पनि त्यसैले धान्न चाहिँ सक्छ होइन, तर पनि निरन्तर रूपमा मेसिन चलिरहँदा तातो भएर झन् बिग्रिने अवस्था आउँछ। फेरि अब मेसिन हो, कुनै पनि बेला त्यसमा प्राविधिक गडबडी हुन सक्छ। त्यसैले गर्दा हामीले विकल्पको रूपमा यो बागमतीको किनार क्षेत्र जुन विद्युतीय शवदाह गृह क्षेत्रमै पर्छ त्यसलाई चाहिँ हामीले विकल्पको रूपमा तयार गरिरहेका छौँ। र अर्को हामीले अहिले लिएको पोलिसी भनेको चाहिँ शवहरूलाई जस्तै पहिला हामीले लाइनमा राख्थ्यौँ भने अहिले चाहिँ लाइनमा नराखिकन कोभिडका कारणले मृत्यु भएका शवहरूको व्यवस्थापन चाहिँ हामी तत्कालै हस्पिटलबाट आउन साथ गर्ने हिसाबले गर्दाखेरि पनि हामी यो क्षेत्र चाहिँ विस्तार गरेका हौँ।
यसमा अहिले नयाँ कतिवटा चिता तपाईँहरूले बनाउँदै हुनुहुन्छ वैकल्पिक रूपमा?
हामीसँग अहिले चाहिँ 12वटासम्म शव जल्ने गरेको यो क्षेत्रमा हामीले चिता बनाइरहेका छौँ र अहिले चाहिँ धेरै चाप भएको अवस्थामा चाहिँ हामीले बागमती किनारमा रहेको यो जमिनमा पनि हामीले जलाइरहेका छौँ।
यो शव व्यवस्थापनको काम गरिरहँदाखेरि तपाईँहरूले जनशक्तिको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ? पक्कै पनि चुनौती छ कि?
हामीले मौजुदा जनशक्तिमा अरू 10 जना जनशक्ति थपेका छौँ र हामीसँग 15 जनाको टिम थियो, अहिले चाहिँ अरू 10 जना पनि थपेका छौँ र अन्य सफाइकर्मीहरू पनि हामीसँग हुनुहुन्छ।
कति थियो मौजुदा चाहिँ?
र त्यस्तै अहिले चाहिँ प्रत्यक्ष रूपमा नेपाली सेनासँगको सहकार्यमा यो कार्य सम्पन्न भइरहेको छ र हाम्रो अहिलेको व्यवस्थापन चाहिँ दुवै पक्ष नेपाली सेना र पशुपति क्षेत्र विकास कोष दुवै मिलेर यो गरिरहेका छौँ।
अब दोस्रो पटक चाहिँ कोरोना भाइरसको सङ्क्रमण बढेपछि एक किसिमले तपाईँहरूको बजेटमा यो विस्तार गर्ने काममा पक्कै पनि चुनौती थपिएको छ होला।
कति के कति बजेटहरू तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ, छुट्याउनु भएको छ अथवा के छ योजना, अहिले कसरी काम चलाइरहनु भएको छ?
हामीले कुनै बजेट निर्धारण निश्चित केही पनि गरेका छैनौँ। जे जति खर्च गर्नुपर्ने छ त्यति हामी खर्च गरेर यो चुनौतीलाई हामी सामना गर्छौँ।
यसका लागि तपाईँहरू आफै सक्षम हुनुहुन्छ या सरकारले बेग्लै सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ?
हामी स्वयंले पनि यसमा खर्च गरिरहेका छौँ भने नेपाल सरकारबाट पनि हामीले यसमा चाहिँ नेपाल सरकारले खर्च गर्ने आश्वासन पनि पाएका छौँ। यद्यपि हामीहरू तयार छौँ।
अहिले दुई किसिमको जनशक्तिहरू यहाँ परिचालन भएको देखिन्छ, एउटा चितामा शव व्यवस्थापनका लागि र अर्को यो विस्तार गर्ने काममा। यी दुवै जनशक्तिलाई अब सुरक्षाको प्रत्याभूति अथवा भनौँ न सुरक्षाको ग्यारेन्टी तपाईँहरूले कसरी गरिरहनु भएको छ?
हामीले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर नै कार्य गरिरहेका छौँ र सम्पूर्ण यो क्षेत्रमा चाहिँ हामी आफ्नो यो कर्म गरिसकेपछि डिसइन्फेक्ट पनि गर्छौँ भित्री पाटोमा र बाहिर काम गर्ने साथीहरूलाई चाहिँ हामीहरू स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर कार्य गराइरहेका छौँ। यो अहिलेको महामारी भनेको विश्वव्यापी रूपमा फैलिएको महामारी हो। हाम्रो देशमा मात्रै आएको सङ्कट होइन, यो विश्वमै आएको सङ्कट हो र राज्यले आफ्नो भूमिका निर्वाह गरिरहेको छ र त्यो भूमिकालाई हामीले सार्थक तुल्याउनको लागि सबै मिलेर जुझ्नुपर्छ। सञ्चारकर्मी साथीहरू, हामीहरू सबैजना यसमा चाहिँ सहभागी भएर आम जनताहरूलाई कमसेकम नआत्तिनुहोस्, धैर्य धारण गर्नुहोस्, यो अवस्था सधैँ रहिरहँदैन, जो जहाँ छौँ त्यहीँ सुरक्षित रहौँ भन्ने हिसाबको सन्देश पनि प्रवाह गर्नुपर्छ जस्तो लाग्छ। र हामी अहिले हाम्रो अहिलेको यहाँको कर्म चाहिँ सकेसम्म कोभिडबाट मृत्यु भएका शवहरू घन्टौँसम्म लाइनमा बस्नु नपरोस् भन्नेमा हामीहरू सचेत छौँ र त्यसको व्यवस्थापन हामी गर्दैछौँ। चापको हिसाबले हेर्नुहुन्छ भने हिजो जम्मा 48वटा शव दहन भएका हुन्। अस्ति चाहिँ 56वटा भएका हुन्, हिजो 48वटा भयो भने यो हामी चाहिँ जुन एउटा ओहो अत्यधिकै उसमा जान्छ कि त्यस्तो चाहिँ छैन। जुन भयावह जुन परिकल्पना गरेका छौँ त्यस्तो अवस्था।
जेठ असारमा धेरै नै सङ्क्रमण बढ्ने, त्यो बेलामा सम्भावित मृत्यु दर पनि बढ्ने देखिन्छ। यस्तो बेलामा चाहिँ अब शव व्यवस्थापन तपाईँहरूले कतिसम्म गर्न सक्नुहुन्छ?
हामी असार साउनमा प्रक्षेपण गरिरहेका छौँ, अत्याधिक हुन्छ भन्ने हो भने त्यसमा हामीले सजगता पनि त्यही अनुसारले अपनाउनुपर्छ र अत्याधिक हुँदैन, हामी त्यो पक्षमा जान सक्नुपर्छ होइन। भइहालेको अवस्थामा त्यस्तो विषम परिस्थिति आयो भने हामीहरू चाहिँ हाम्रो क्षेत्रबाट गर्ने कर्म हामी गर्छौँ र त्यसको लागि हामी सक्षम छौँ। सङ्ख्या नगनौँ होइन, यति हुन्छ उति हुन्छ नगनौँ, मैले अहिलेको फेहरिस्त हजुरलाई बताएँ। र हामी यो क्षेत्रमा चाहिँ कोभिडबाट मृत्यु भएका जति पनि शवहरूको व्यवस्थापन गर्न हामीहरू सक्षम छौँ, हामी त्यसको लागि तयार छौँ।